नेपाल भित्रने तथा यहाँबाट बाहिरिने यात्रुहरूको राहदानी, भिसा र अन्य कागजातको जाँच गरी आधिकारिकता प्रमाणित गर्ने जिम्मेवारी बोकेको अध्यागमन विभागका एक उच्च अधिकारीमाथि नै यतिखेर मानव तस्करी सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। गृह मन्त्रालय अन्तर्गत पर्ने उक्त विभागको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित तत्कालीन अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईमाथि नै मानव तस्कर गिरोहसँग संलग्न रहेको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 7 गते मुद्दा दायर गरेको हो। यही मुद्दापछि यो विषय भिजिट भिसा प्रकरणका नामले चर्चित छ। भिजिट भिसा प्रकरण ठूलो राजनीतिक मुद्दा बनिरहँदा कम्तीमा मुद्दा नसेलाउन्जेल भए पनि भिजिट भिसामा जानेहरूको सङ्ख्यामा कमी आउने अपेक्षा थियो। तर भिजिट भिसामा जानेको सङ्ख्यामा कमी आउनुको सट्टा यो क्रम झनै बढ्दो देखिन्छ। सन् 2021मा भिजिट भिसामा विदेशिने नेपालीको सङ्ख्या 90,750 हुँदा 2022मा त्यो सङ्ख्या बढेर 1,77,000 पुगेको थियो। 2023मा भने केही मात्रामा घट्दा 2,04,000 र 2024मा फेरि बढेर 2,74,000 नेपाली भिजिट भिसामा विदेश गएको सरकारी तथ्याङ्क छ। त्यस्तै 2025को जनवरीदेखि अगस्त 4 अर्थात् 8 महिनाको अवधिमा 1,36,400 नेपालीले भिजिट भिसाको प्रयोग गरेको विभागको तथ्याङ्कले देखाउँछ। भिजिट भिसाको बहानामा मानव तस्करी भइरहेको मुद्दाले देश तरङ्गित भइरहेको बेला 2025देखि अहिलेसम्म मात्रै प्रक्रिया नपुगेका 5075 जना नेपालीलाई अध्यागमनले विमानस्थलबाटै फिर्ता पठाइसकेको छ, जसमा भिजिट भिसा प्रकरण सुरु हुनु 2 महिना अघि अर्थात् मार्च र अप्रिलमा 1665 जना फिर्ता भएका थिए भने प्रकरण सतहमा आएपछिको 2 महिनाको अवधिमा त्यो सङ्ख्या बढेर 2551 पुगेको छ। भिजिट भिसा लिएर जाने राष्ट्रहरूमा सबैभन्दा बढी युएई छ भने त्यसपछि क्रमशः थाइल्यान्ड, ओमान, कतार र कुवेत छन्। यसरी सरसर्ती हेर्दा खाडी मुलुकमा श्रमिकको माग धेरै भइरहेको र नेपालबाट पनि त्यतैतिर भिजिट भिसामा जाने क्रम बढ्दो छ।
तपाईँले भने जस्तो सरसर्ती हेर्दाखेरिमा जुन गल्फ कन्ट्रीमा अलिकति लेबरको चाहिँ आवश्यकता बढी छ, ती देशहरूमा नेपालबाट भिजिट भिसामा जानेहरूको सङ्ख्या बढी छ। अब यसरी कति त वर्किङ भिसामा पनि जानुहुन्छ र कति चाहिँ भिजिट भिसामा गएर नफर्किने, उतै वर्किङ भिसामा बस्ने अथवा त्यहाँबाट तेस्रो मुलुक रोजगारीको लागि प्रस्थान गर्ने व्यक्तिहरू पनि छन् भन्ने चाहिँ सुनिन्छ। हामीहरूले उहाँको चाहिँ ट्राभल हिस्ट्री पनि हेर्ने गरेका छौँ। जस्तो नेपाल प्रहरी अदालत लगायतका विभिन्न अनुसन्धानकारी निकायहरूबाट हामीलाई उसको वैदेशिक भ्रमण रोक्काको लागि लेखेर आएको छ भने हामी त्यस्ता नागरिकहरूलाई ब्ल्याक लिस्टमा पनि समावेश गर्छौँ। कतिपय नागरिकहरूलाई नेपाल प्रहरीले इन्टरपोल मार्फत पनि त्यसलाई ब्ल्याक लिस्टिङमा राखेको हुन्छ। यस्ता व्यक्तिहरूलाई पनि हामीले प्रस्थान अनुमति नदिने हुनाले हाम्रो यो अफरोडको चाहिँ सङ्ख्या प्रत्येक वर्ष जस्तो बढ्दै गएको अवस्था देखिन्छ।
भिजिट भिसा प्रकरणमा सुरुवाती दिनहरूमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले समेत विरोध जनाउँदै सदनमा अवरोध गरेको थियो। तर माओवादी प्रवक्ता अग्नि सापकोटाको मुद्दामा अदालतले एकाएक गरेको फैसलापछि भने निरन्तर विरोध गर्दै आएको माओवादी 18 दिनपछि ब्याक हुन पुग्यो। सापकोटाको मुद्दामा अदालतले फैसला गरेपछि एकाएक सत्तासँग दुई बुँदे समझदारी गर्दै माओवादीले सदन अवरोधबाट हात झिकेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने गृहमन्त्री रमेश लेखककै संलग्नता रहेको र उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै अवरोध जारी राखेका छन्। 34 दिनपछि गत असार 9 गते पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा सरकारले उच्चस्तरीय अध्ययन एवं छानबिन समिति गठन पनि गरेको छ। तर प्रचण्ड रिजाउन बनेको भनी आलोचित छानबिन समितिप्रति माओवादी मात्रै आशावादी देखिन्छ भने बैरागी स्वार्थको द्वन्द्वमा मुछिएको भन्दै रास्वपा र राप्रपाको विरोध मत्थर भएको छैन। यता बैरागी विमानस्थल अनुगमनमा पुगिरहेका छन् भने अर्कोतर्फ भिजिट भिसा प्रकरणमा सभामुखकै भूमिकामाथि प्रश्न उठेको छ। विमानस्थलबाट वर्षेनी यसरी भिजिट भिसामा यात्रा गर्ने नेपालीको सङ्ख्या बढ्दै जाँदा व्यवस्थापनका लागि स्रोत साधन र प्रविधिमा चाप बढिरहेको छ। तर राजनीतिक दल र नेताहरूका लागि भने यो केवल राजनीतिक मुद्दा मात्र बनिरहेको छ।
भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने, भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ? यो के भन्न खोजेको? गोएबल शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ, यो बन्द हुनुपर्छ।
राप्रपा र रास्वपालाई अहिले जुन इङ्गित गरेर सहयोग नगरेको कुरो चाहिँ उल्लेख भयो, हामी पूर्ण रूपमा सहयोग गर्ने वचनबद्ध भएर सदनभित्र जनताको प्रतिनिधि भएर आएका छौँ। हामी सहयोग गर्न चाहन्छौँ। एउटै कुरा सभामुख महोदयबाट अलिकति आँट गरेर के भन्नु पर्यो, यो समाधानको लागि प्रयास गर्नु पर्यो। एक पक्षीय सरकार पक्षीय भएर सोचिदिनु भएन।
ट्राभल एजेन्सीहरूको गलत नियतका साथै पर्याप्त सूचनाको अभावले पनि भिजिट भिसामा जानेहरू विमानस्थलबाटै फर्कन बाध्य छन्।
भिजिट भिसा सम्बन्धी बनेको कार्यविधि 2080 ले केही विशेष प्रावधानहरू उल्लेख गरेको छ। उक्त कार्यविधि अनुसार भिजिट भिसामा जाने व्यक्तिले सम्बन्धित मुलुकको भिसा, म्याद भएको वैध राहदानी, दुईतर्फी हवाई टिकट, खर्च बेहोर्ने व्यक्ति वा संस्थाको सबै बेहोरा खुलेको पत्र, साथमा न्यूनतम 500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा सटाई गरेको प्रमाण र होटल बुकिङ गरेको प्रमाण अनिवार्य रूपमा पेश गर्नुपर्छ। घुम्न जाने र पर्यटन भिसामा खाडी राष्ट्र जानेहरूले भिसा तोकेकै अवधिमा स्वदेश फर्कन्छु भनेर सो घोषणा गर्नुपर्ने मापदण्ड समेत सरकारले बनाएको छ। सरकारले बनाएको यी मापदण्डमध्ये कुनै एक मात्रै कागजात नपुगे पनि अध्यागमनले विदेश जानबाट रोक्छ, जसलाई अध्यागमनको भाषामा अफलोड गर्ने भनिन्छ। यति हुँदाहुँदै पनि प्रत्येक वर्ष अफलोड हुने नेपालीको सङ्ख्यामा बढोत्तरी भइरहेको छ। एकातिर अध्यागमन जस्तो संवेदनशील निकायका उच्च अधिकारी नै मानव तस्करीमा मुछिनुले प्रणालीभित्रको सङ्गठित भ्रष्टाचारलाई उदाङ्गो पारेको छ भने अर्कोतिर राजनीतिक दलहरू समस्याको समाधान खोज्नुको सट्टा यसलाई एकअर्कालाई कमजोर बनाउने हतियारका रूपमा प्रयोग गरिरहेका छन्। सदनमा हुने होहल्ला र सडकमा देखिने चर्को भाषणले विदेशी नै नेपालीको सङ्ख्या घटाएको छैन, बरु बढाएको छ। विवादित छानबिन समितिको गठनले केवल राजनीतिक दाउपेचलाई मलजल गरेको छ, तर पीडित र जोखिममा रहेका नागरिकलाई कुनै ठोस भरोसा दिन सकेको छैन। स्पष्ट कार्यविधि हुँदाहुँदै पनि हजारौं नागरिक विमानस्थलबाटै फिर्ता हुनु वा सेटिङमा तस्करी हुनु कि त नीति कार्यान्वयनमा कमजोरी छ कि त यो समस्याको जड नै अर्कै कतै छ भन्ने देखाउँछ। जबसम्म राज्यले रोजगारीका लागि विदेशिनुपर्ने नागरिकको बाध्यतालाई सम्बोधन गर्दैन र राजनीतिक नेतृत्वले दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय सङ्कटका रूपमा यसलाई हेर्दैन, तबसम्म भिजिट भिसा प्रकरण जस्ता घटनाहरू राजनीतिक खपतका लागि मसला बनिरहनेछ र निर्दोष नेपालीहरू बेचिने क्रम जारी रहनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।